के तपाईहरुले एकैचोटि 6000 वटा सलाईको काँटीहरू तपाईहरुले बलेको देख्नुभएको छ? देख्नुभएको छैन तपाईहरुको आज होस उठ्नेवाला छ, किनभने हामीसँग आज 6000 वटा सलाईको काँटी यहाँ अगाडि हामीले राखेका छौँ। नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मिस्टर गाउँले युट्युब च्यानलमा। आज एक होइन दुई होइन लगभग यो 300 वटा सलाईको बट्टाहरू हामी आज तपाईहरुलाई त्यहाँबाट काँटी निकालेर चेन रियाक्सन एक्सपेरियन्स देखाउँदैछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईहरुले साथ दिनुहोला। के यो एकै सेकेन्डमा सबै सलाईको बट्टाहरू चाहिँ यो अब जलेर नष्ट हुन्छ नि त, कि ठुलो धमाका हुन्छ, त्यो हामी तपाईहरुलाई देखाउनेछौँ। अब केटा हो, यो सबै कुराहरू खोलेर राख्ने है। यो सबै हामीसँग सलाईका काँटीहरू छन्।
ल ल
यो प्रत्येक सलाईको बट्टामा चाहिँ जम्मा 20 वटा सलाईको काँटी छन् र यस्तो बक्स हामीसँग धेरैवटा छन्।
अम्मामामामा
यो हामी एकैचोटि तपाईहरुलाई बालेर देखाउनेछौँ। यो एक्सपिरियन्स कस्तो हुन्छ तपाईँले पनि प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ र हामीले पनि प्रत्यक्ष रूपमा यो गर्न पाउनेछौँ। यो एक्सपिरियन्सलाई अनुभव गर्नुहोला। केटा हो, सुरु गरौँ।
एउटा
ल, हामीसँग अहिले यहाँ लगभग यो 300 वटा सलाईका बट्टाहरू छन्। यो बट्टाहरूमा चाहिँ प्रत्येक बट्टामा चाहिँ के छ भन्दाखेरि 20 वटा सलाईको काँटीहरू छन् र यो काँटीहरू आज हामी बाल्नेछौँ। यो एक्सपिरियन्स हामी लिनेछौँ र केटा हो सबै अब यो हामी काँटी यहाँबाट खोलेर बाहिर निकाल्नेछौँ र यसलाई गुच्छा गुच्छा बन्डल बन्डल बनाएर चाहिँ हामी एउटै ठाउँमा राखेर यसलाई हामी सल्काउनेछौँ। साथीहरू, यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला र मलाई साथ दिने दुईजना छन् यहाँ, मिहाङ र आरुष, र यिनीहरूले यो अब हामी खोल्नेछौँ मिलेर। यसरी खोल्यो भाइ, सब एउटाले यसो गर्न। ल हो, सक्नु धेरै लाग्ने हामीलाई टाइम, यो जुन चाहिँ हामी बन्डल बन्डल बनाउनु टाइम धेरै लाग्ने भयो। यो कसरी सक्ने त? यहाँ छ एक दुईवटा उल्टो पनि छ यहाँनिर, यसलाई पनि सुल्टो बनाउनु पऱ्यो। ए, यसरी बनाएर हामी एकदम ठुलो बनाउनेछौँ।
नगर्न, मलाई भनिराख्नु भन्छ।
हामीले चाहिँ यो सबै अब यो काँटीहरू चाहिँ के गर्ने भन्दाखेरि एकै ठाउँ पारेर हामी यस्तो डल्लो बनाउँछौँ। यो डल्लो बनाएर चाहिँ ठुलो बनाउँछौँ, एकदम ठुलो। हामी ठुलो बनाएर चाहिँ यसलाई एकैचोटि आगो बाल्नेछौँ। यो यता छ, यो यता फर्केको छ, यो यता फर्केको छ, यो यता फर्केमा काम गर्ने खालको मान्छे। मेहनत यति छ यसमा, बाफ्रे। यो काँटीहरू मिलाएर बनाउनु मेलन यति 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 धेरै मेहनत छ है। यो मेहनतलाई तपाईँहरूले हामीलाई माया गरिदिनु होला।
चुप। के हो यो? के हो यो?
हामीले चाहिँ अहिले यहाँनिर यो सबै हामीले एकै ठाउँ बनाएको यो बनाउनु पर्ने हुन्छ। यो आगो लाउनको लागि चाहिँ यो एक्सपेरिमेन्ट कस्तो हुन्छ हेरौँ है त। ल, एकदम मजादार, मजा आउँछ जस्तो छ एक्सपेरिमेन्ट। लगभग अहिलेसम्म यस्तो एक्सपेरिमेन्ट तपाईँले देख्नुभएको छैन होला मेरो भिडियोमा। यो भिडियो चाहिँ पहिलो एक्सपेरिमेन्ट हो, यो चाहिँ हामी प्रयोग गर्दैछौँ। ल,
उयो। ए, यहाँ पनि रहेछ। त्यो एक्सपेरिमेन्ट गर्नु। ल।
त गाइस, अब हामीले यो रेडी गरिसक्यौँ। लगभग यहाँ 6000 वटा यो सलाईको, यहाँ जुन हाम्रो सलाई चाहिँ यहाँ देख्नुभएको छ, यो सलाईको काँटीहरू चाहिँ हामीले यहाँ रेडी गरेर राखिसकेका छौँ। केटा हो, यो एक्सपिरियन्स के तिमीले अनुभव गर्न चाहन्छौ केटा हो?
अँ,
कस्तो हुनेछ अब हेर त।
राम्रो।
ल, यो हामी चाहिँ अब तपाईँलाई देखाउँदैछौँ।
यो सबै 6000वटा काँटीको यहाँनिर सलाईको काँटीहरू छन्। यी काँटीहरूलाई हामी आज जलाएर तपाईँहरूलाई देखाउनेछौँ। प्लिज हेरेर तपाईँहरूले कमेन्ट पनि गरिदिनु होला। के हामी अब रेडी गर्न सक्छौँ? ल अब हामी यसको लागि सुरक्षाको लागि हामी चाहिँ यहाँनिर पन्जा लाउँदैछौँ। जुन यो ग्लोभ्स छ होइन, ग्लोभ्स लगाएर हामी यो बाल्नेछौँ। ल हामी अब यो भिडियोको अन्तिम अन्तिम चरणमा पुगेका छौँ। यहाँ अब यो 6000वटा काँटी चाहिँ हामी आज हाम्रो ग्लोभ्स लगाएर त्यसपछि गएर ग्लास लगाएर होइन, हामीले एकदमै आफ्नो पर्सनल प्रोटेक्सन गरेर, मैले अघि पनि भनिसकेँ यस्तो कार्यहरू तपाईँले आफ्नो घरमा सिको गरेर नगर्नु होला, किनभने यसले चाहिँ ठुलो असर गर्न सक्छ। त्यही भएर यो भिडियो हेरेर तपाईँहरूले यस्तै खालको भिडियो चाहिँ घरभित्र गर्नुभयो भने एकदमै समस्या हुने चान्स हुन्छ। र मैले अघि पनि देखाइसकेँ तपाईँलाई, यहाँ हेर्नुहोस्, यो जम्मा 300वटा सलाईका बट्टाहरू थिए होइन। यो बट्टाहरूलाई चाहिँ हामीले काँटी निकालेर चाहिँ यहाँ एउटा तगारीमा हामीले राखेका छौँ। यो अब हामी जलाउँदैछौँ। अब तपाईँहरू हेर्नुहोस् हामीले कसरी चाहिँ यो जलाउँछौँ, यो एक्सपिरियन्स तपाईँहरू पनि गर्नुहोस्। ल अब हामी एकदमै कस्तो भइरहेको छ तिमीलाई?
मजा आइरहेछ।
मजा आइरहेछ? यो हेर्न मन लागिरहेछ तिमीलाई? तँलाई कस्तो लागिरहेछ भाइ?
मजा आइरहेछ।
मजा आइरहेछ है। ल अब हामी चाहिँ अलिकति पर पर हुनु पऱ्यो र हामीले यदि यहाँनिर ठुलो आगो लाग्यो अथवा आगो नियन्त्रण भएन भने हामीले एक बाल्टिङ हामीले यहाँनिर पानी पनि राखेको छौँ, सुरक्षाको लागि राखेको। यो हुनसक्छ भवितव्य भनेर, किनभने हामीले सुरक्षा त एकदमै अपनाउनुपर्छ यस्तो कुरामा, किनभने यो फायर हो, आगो हो, यसले ठुलो हुनसक्छ होइन। अब हामी चाहिँ यहाँनिर के गर्दैछौँ भन्दाखेरि यहाँ एउटा अलिक पर पर गरेर त केटा आगो लगाउँदैछौँ। कस्तो हुन्छ यो दृश्य तपाईँहरूले प्रत्यक्ष मिस्टर गाउँले युट्युब च्यानलबाट फर्स्ट टाइम इन नेपालमा देख्दै हुनुहुन्छ। कस्तो लागिरहेको छ तँलाई भाइ?
मजा आइरहेछ।
मजा आइरहेछ? डर लागेको छैन भाइ? यो आगोले ला भेट्छ कि भनेर डर लागेको छैन? अब हेर्नुहोस् ल, अब चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि आगो लाउँदैछौँ। लाएर हामी पर पर बस्छौँ है त। ल ओ my God,
भएन भएन।
लागेन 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 लागेन।
ओए अब
ल हेर्नुहोस् आगो एकदमै ठुलो बलो यो है, एकदमै रमाइलो भयो। यो हाम्रो एक्सपिरियन्स कस्तो छ, कस्तो लाग्यो तिमीलाई केटा?
मजा आयो।
मजा आयो है। ल तातो अनुभव भयो। ल केटा यहाँ हेर त, यहाँ हेर त, यहाँ सबै यहाँ जलेको छ होइन। यहाँ झन्डै हाम्रो लाबर चाहिँ जलेको रहेछ, एकदम दामी छ है। यसरी हामी 6000वटा आज यो 6000वटा सलाईको काँटी हामी बाल्न सफल भएका छौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ है, लगभग सबै नै यो सबै यो प्लास्टिकको अलिकति डढ्ने चान्स हुन्छ, सबै नै हामीले चाहिँ यहाँ बालिसकेका छौँ।
ल
यहाँ हेर ल, ए ए ए ए ल साथीहरू, यदि तपाईँहरूलाई हाम्रो भिडियो मन पर्यो भने होइन, तपाईँहरूलाई मन पर्यो भने लाइक गरिदिनु होला र तपाईँहरू यस्तै यस्तै भिडियो चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र अन्य अर्को भिडियोमा तपाईँहरू कस्तो चाहनुहुन्छ त्यो पनि लेखेर कमेन्ट गरेर हामीलाई कमेन्ट बक्समा पठाउनु होला।
कस्तो मजा आयो।
र आजको लागि हामीले यो 6000वटा जुन सलाईको काँटी छ त्यो बालेर हामीले देखाएका छौँ। यो भिडियो कस्तो लाग्यो अवश्य पनि तपाईँहरूले कमेन्ट गरिदिनु हुनेछ र यदि मन पऱ्यो भने तपाईँले सेयर पनि गर्नुहुन्छ हौसला स्वरूप। र आजको लागि हामीले भिडियोलाई यति नै बनायौँ र अर्को भिडियोमा हामी चाँडै भेट्नेछौँ। त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको भिडियोबाट हामी बाई बाई भन्न चाहन्छौँ।